टिमन फेरि जा, फेरि जा। फास्ट छ टिमन पनि, टिमनलाई भेट्दैन नि, एकचोटि भेट्यो भने त बोकाले त कम त डरान्छ। त्यसो कान समात, कान समाते टिमन, कान हो कान। खोलिदिउँ टिमन त्यसको त दाम्लो। टिमन भाग्छ। पप्पु पनि जा, पप्पु पनि जा, ऊ माथि जा, ऊ हेल्प गर टिमनलाई, हेल्प गर। जा जा जा, त पनि जा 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 जा।
ल है, यो भनेको तल लाने, यो थोरै हिजो अलिकति छ त्यो भइहाल्यो। अनि त्यसपछि यहाँ चाहिँ फर्सी, the last फर्सी हेर्दै मिठो छ होइन, बास्ना आयो।
कति मिठो बास्ना आयो।
यो तल लगिदिने। ला मैले पोलेको टमाटर कहाँ गयो यहाँको?
उपर छ
म त यो हेर, यो डल्लोलाई पो मेरो टमाटर खरानी भएछ, कोइलाको रहेछ, अचार बनाएको।
यो कता उता
यहाँ झन् स्पेसल छ, यो भनेको हाम्रो होममेड वाइन हो यताको। अनि यो चाहिँ उयो के भन्छ लोकल कोदोको। यहाँ छ अस्तिको सुङ्गुङ छुङ्गुङ। यो लगिदिनु पर्ने माथि रबीमा सुरज भाइलाई ऱ्याप गरिदिन्छु, बाटोमै पर्छ अनि छोड्दै छोड्दै जाने।
एउटा कसलाई हो
रेडी। सो अब फाइनली हामी रेडी भयौँ। We are leaving. ल अब हामी लागेको। आज हामी नयाँ बाटो हुँदै जाने कि उता चिसोपानी पञ्चमीबाट टोर्केको सुन्दै हुँदै जाने बाटो जाने। यो माइकको रुवा साह्रै झर्छ।
मलाई दिएको त नि खै यता फर्किनु त।
भयो चढौँ। ए सरङ्गाडामा टेम्पो, यो बाटोमा त अनि टेम्पोमा आउनेको त काल निस्किन्छ होला त। अन्त यस्तो अफ रोडमा बोल त अनि ढले ढले गरिरहेको छु म त, ढले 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 ढले। अब यो नयाँ यो साल बनेको बाटो हो कि, त्यही भएर यहाँ अलिक दहीहरू जम्मिरहेछ, दही अनि साइड साइडको घिउ हो।
पानी परेको होला।
खासमा यो यस्तो भयो कि यो पानी परेको परेको भयो नि त वैशाखमा, त्यही भएर यो काम नत्र भए धेरै अगाडि बढिसक्थ्यो क्या। ल छिट्टो त्यो कति धेरै झरी पर्यो नि, पानी ढिलो पर्यो अनि धेरै परिरहेछ क्या पर्याप्रै। हामी रवि बजार आइपुगिसकेका छौँ। यति मात्र पिच रोड छ होइन। उयो घरमा कति राम्रो राम्रो फुल फुलाउँछ जहिले झ्याप्पै है। कि यो सरस्वती सिस्टरको घर हौ कि कुन हो म चिन्दिनँ यार। भिडियो गर्ने चक्करमा फेरि त्यो फुल छोड्ने ठाउँै बिर्सिन्छ नि पिएम। आयो यो कता हिँड्यो, कहाँ सुतेको यार बाटोमा, आशिका तामाङ जस्तै। यसको नाम के हो भन्छ, कुकुर भन्छन्। कस्तो खालको मान्छेले चाहिँ कुकुर भन्छ।
आउनु आँट्यो अब।
पिएम पिएम व्यायाम गर्दैछ। ए यहाँ हो, ए यहाँ चाहिँ हो।
मान्छे भएको।
सुरज भाइको सामान चाहिँ यहाँ छोडिदिनु पर्ने हो। सुरज यहाँ यतापट्टितिर के अरे खेसाङ खोपा कि के भन्छ, ए होइन के भन्छ उहाँलाई भन्नु, तल दमकको सुरज हौ।
हजुर हजुर, सधैँ यहीँ के के छोड्नु लाउनुहुन्छ? चढ ल जाउँ है। परेको त गङ्गा दिदी जस्तो। होली चाल्यो कञ्चना शीतलको घर यो होइन। लागे रे लागे रे लागे रे लागे रे लागे रे लागे रे।
ल अब हामी रवि हुँदै सरासर हुलाक अनि पाङतुवाको बाटो लाग्यौँ। अब यो पाङतुवादेखि चाहिँ यहाँ अगाडि यो थोरै लेफ्टपट्टि जाने बाटो चाहिँ सधैँ हामी यो बाटोबाट सर्टकट जान्थ्यौँ भने अहिले चाहिँ अब हामी सरासर सिधा बाटोबाट जाँदैछौँ। यो चाहिँ उता हामी चिसोपानी पञ्चमी हुँदै टोर्के कुसुन्डे भन्ने ठाउँको बाटो हुँदै जान्छौँ। तर यही बाटोबाट जाँदा पनि अलि अगाडिबाट फेरि त्यही अघिको सर्टकटको बाटो भेट्ने, मेन रोड भेट्ने ठाउँ पनि छ कि, तर हामी त्यो बाटो नजाने, किन भन्दा अहिले रोडहरू पुरा बिग्रिरहेछ कि, त्यो लारुम्बाको बाटो खत्तम भइरहेछ। हिलो अस्ति धुलो टन्नै थियो, अब त्यही धुलो चाहिँ हिलो हिलो भइरहेछ, पानी जम्मिन्छ, झन् त्यो त लेदो भइहाल्यो। अनि बाटो पनि धेरै भयो मर्मत भएको छैन त्यो ठाउँको। अनि आज जुन हामी नयाँ बाटो जाँदैछौँ यो चाहिँ अलिकति पिच हुनुभन्दा अलिक अगाडि स्टेपको रहेछ, अनि त्यही भएर राम्रो छ त्यो बाटो अर्कोकोसँग कम्पेयर गर्दाखेरि। त्यही भएर हामी यही बाटो जाँदैछौँ। अनि हामी चाहिँ चिसोपानी पञ्चमी निस्किँदै जान्छौँ, अनि टोर्के कुसुन्डे भन्ने ठाउँबाट पनि हुँदै हुँदै जाने हो। खोला थोरै खोला पर्छ, म देखाउँछु बाटोमा, तपाईँहरूलाई अपडेट गर्दै गर्दै जान्छौँ नि त। अब यता भने चाहिँ बाटोको मर्मत चलिरहेछ, ढुङ्गाहरू लोड गर्ने काम भइरहेछ। अनि ठाउँ ठाउँमा ट्रकहरू, स्काभेटरहरू कति धेरै थियो क्या, बाटो पुरै ब्लक थियो, तर एकछिन एकछिन ब्लक भयो, त्यस्तो धेरै धेरै बेर त भएन। हामी त्यसपछि बाटो खुलेपछि सरासर सिधै गयौँ। अनि यहाँ अगाडि चाहिँ दुईवटा बाटो छुट्टिने ठाउँ रहेछ। मैले अघि भनेको थिएँ नि त्यहाँ सर्टकटबाट उता मेन रोड भेट्छ भनेर। यो बाटोबाट गयो भने चाहिँ तल एक ठाउँ भेट हुन्छ कि। अनि हामी चाहिँ दाहिनेपट्टि गयौँ, किन भन्दा देब्रेपट्टिबाट त्यता जान्छ, हामीलाई चिसोपानी पञ्चमी जानुपर्ने भएकोले गर्दा दाहिनेपट्टि गयौँ। अनि यहाँ माथि चाहिँ फाल्गुना गुरुको मूर्ति पनि बनाएको रहेछ है, ठुलो अग्लो थियो है, मजाले देखाउनु पाइएन, चलिरहेको बाइकमा अलिक अप्ठ्यारै भए पनि होइन।
अनि हामी यो चिसोपानी पञ्चमीको बाटो हुँदै जाँदाखेरि चाहिँ डाँडाहरूमा कुहिरोले ढाकेकोहरू देखियो। यो ठाउँ चाहिँ अलिक चिसो रहेछ क्या, धेरै चिसो नै। अनि यो इलाम र पाँचथरको सङ्गम स्थल पनि रहेछ। जस्तै यो लेफ्ट र राइट देब्रेपट्टि इलाम पऱ्यो भने दाहिनेपट्टि चाहिँ पाँचथर पर्दो रहेछ। अनि यो ठाउँमा चाहिँ एनी टाइम कुहिरो लाग्ने होइन। अनि यो ठाउँमा मेरो धेरै मेमोरीहरू पनि छ है, किन भन्दाखेरि हाम्रो जुन तुम्मा हुनुहुन्छ नि, जेठी तुम्मा, मम्मीको दिदी हो क्या, जेठी दिदी चाहिँ उहाँको घर सिक्तेम्बा हो। अहिले त उहाँहरू तल तराई झरिसक्नुभयो होइन, दमकतिरै बस्नुहुन्छ। अनि पहिला चाहिँ हामी कहिलेकाहीँ छुट्टीको टाइममा आउने गर्थ्यौँ क्या, रमाइलो गर्नको लागि, छुट्टी मनाउनको लागि। अनि त्यतिखेर त दाईहरू हुनुहुन्थ्यो, बहिनीहरू हुनुहुन्थ्यो। अहिले त उहाँहरू पनि कता कता पुगिसक्नुभयो भन्नाले सबै बाहिर छन्, अब्रोडतिर छन्। एकजना दाई चाहिँ यतै हुनुहुन्छ, उहाँसँग पनि खासै भेटै हुँदैन, कहिलेकाहीँ यसो फोनमा कुरा हुने हो। अनि उहाँहरूसँग हामी मेन चाहिँ अब सोनी र रोशन दाईसँग अनि यो पञ्चमी बजार आउँथ्यौँ क्या, मङ्गलबार जस्तो लाग्छ घुम्न आएको बेलामा घुमाएको मलाई। अनि हस्ते डाँडा पनि घुमाउनुहुन्थ्यो क्या। अनि यो ठाउँ चाहिँ एकदम चिसो हुने क्या, अनि यहाँ आएर थुक्पा सुक्पा खानु अर्कै छुट्टै रमाइलो हुन्थ्यो क्या। रमाइलो थियो त्यो टाइमहरू। अहिले अब कस्तो लाग्छ क्या, मेमोरी मात्रै कति धेरै छ यादहरू, साथीहरू अब आफ्नो मान्छेहरू कता कता पुगिसके होइन। अनि यो चाहिँ चिसोपानी पञ्चमी बजार, यो पहिलाभन्दा अलिकति थोरै धेरै अलि धेरै विकास चाहिँ भएको जस्तो छ, मतलब बस्ती अलिक बढेको जस्तो छ, घरहरू अलिक ठुल्ठुलोहरू पनि देखा पर्यो। अनि स्कुलहरू पनि यहाँ अगाडि देखेको येल्लो स्कुलै हो, त्यो पनि अलिकति राम्रो बनाए जस्तो छ। अनि नानीहरू पनि स्कुल जाँदै थिए ठ्याक्कै। हामी अब बिहान बिहानै टाइममै हिँडेको नि त, अहिले पानी पर्ने सिजन भएकोले गर्दा अब बाटोमा आपत परिन्छ, अप्ठ्यारो परिन्छ भनेर टाइममै हिँडिन्छ।
नत्र भए त यस्तो अफ रोडमा त बिजोग भइन्छ नि। अनि त्यसमाथि अझ पहिरो झऱ्यो यताउति, त्यस्तो भयो भने त कसरी पुग्ने होइन, कहाँ हिँडेको मान्छे फर्किनु कि जानु कि त्यस्तो हुन्छ नि। चिसोपानी पञ्चमी बजार कटेपछि हामी नयाँ बाटो एक्सप्लोर गर्दै अलिकति अगाडि आइपुग्यौँ। अनि यो ठाउँ चाहिँ अलिकति यो पनि व्यवस्थित रहेछ, मजाले सरसफाइ गरेको डस्टबिनहरू राखेको ठाउँहरू देखियो। अनि यो ठाउँ चाहिँ हस्टे भन्दो रहेछ क्या। पहिला अघि मैले कुरा गरेँ नि हस्टे डाँडा घुम्न आउँथ्यौँ भनेर। मलाई यो सानो सानो यो बस्तीहरू चाहिँ अलिअलि थाहा थियो, किन भन्दा हामी हिँड्दाखेरि रोडै थियो नि त त्यो टाइममा पनि, अनि हिँडेर आउँथ्यौँ क्या हामी घुम्नको लागि चाहिँ। अब त्यो टाइममा बाइकहरू कोहीले कुदाउँदैन थियो नि त, अनि कोही कोही अङ्कलहरूले दाईहरूले कुदाउँथ्यो। अनि रोशन दाई सोनीहरूसँग घुम्न आएको थियौँ म त्यतिखेर। अनि यसो हेरेको त्यहाँ माथि अलिकति पहिलाको भन्दा धेरै नै चेन्जेस आयो जस्तो देख्यौँ कि। अनि एकछिन रोक्ने निदो गऱ्यौँ है हामीले चाहिँ। अनि त्यहाँ एकछिन हेरौँ न त के कस्तो रहेछ भनेर बुढाबुढी चाहिँ बाइकबाट उत्रेर उकालोतिर लाग्यौँ। अनि हेरेको त एकदम व्यवस्थित बनाएको रहेछ, रेलिङ सेलिङ लगाएर सिँढीहरू बनाएर। यो जुन डोमेस्टिक टुरिस्टहरूको लागि एकदमै राम्रो भएछ ठाउँ, यसो घुम्नको लागि, घुम्न हेर्नको लागि, रमाइलो गर्नको लागि। अनि यहाँ चाहिँ यो राईहरूको यो जुन चिन्डो, यो साकेला पार्कै भनौँ न, साकेला पार्क रहेछ हौ यो। एकदम मजाले व्यवस्थित बनाएर रहेछ, सफा है, टाइल्स साइल लगाएर। यहाँबाट भ्यूहरू पनि राम्रो देखिरहेको थियो। मलाई चाहिँ पर्सनली यो ठाउँ एकदम मन पर्यो। अनि हामी एकैछिन यहाँ फोटोसोटो खिच्यौँ अनि एकछिन थकाइ माऱ्यौँ। यहाँ कसैले आर्ट पनि गर्नुभएको रहेछ। यो आर्ट चाहिँ यही साकेला थानको जुन राईहरूको उहाँहरूको संस्कृति झल्किने के के यो बाजा गाजाहरू अनि उहाँहरूको जुन त्यो के भन्छ कस्ट्युमहरू लगाएको, पोसाकहरू लगाएको आर्ट गरेको रहेछ कसले हो। जस राम्रो रहेछ। यहाँ तलतिर थान पनि रहेछ, पूजा गर्ने थान। अनि यता तलतिर रोड तलतिर चाहिँ धेरै मान्छेहरू हुनुहुन्थ्यो क्या, के को भेला चलिरहेको थियो कुनि। अनि यो खासै अब यो उभौली पर्व पनि आउन लाग्यो, त्यसको लागि पनि कतै तयारी गरेको हो कि जस्तो लाग्यो। यहाँ तलतिर उयो टनलहरू जस्तो बनाइरहेछ भाटाहरूले गरेर यो ग्राउन्डमा, त्यहाँ हेर्नु न छेउमा।
जोडीको त नखिच्नु, तपाईँको सिङ्गल खिच्नु।
साह्रै राम्रो बनाएछ है, मन पर्यो मलाई। यहाँ मन्दिर थान रहेछ पूजा गर्ने। त्यही अब यो उभौलीको लागि तयारी गर्दैछौ। यहाँ गेटहरू हेर न, उभौली पर्वको लागि होला। हरियो छ नि त बाँस होइन। औ यहाँ पनि मन्दिर, यो पनि उभौलीको लागि हो क्या हो, बनाउँदैछ है क्या हो। कति राम्रो हो, झिलिमिली बनाएछ ज्योति मन्दिर। यो पनि घरै घर बनाउँछन्। अब खान्छ बेगोनिया कति छिटो फुल्न थाल्यो कि त्यहाँ। त्यसो त सलम दिदीकोमा नि बेगोनिया अस्ति अग्लो अग्लो भएको थियो, त्यो पनि घर राम्रो थियो फुलबारी। अब यो त कति पुरानो हन्ड्रेड हाउस, तर घरको छेउमा नि आँगनको डिलमा उयो प्लमहरू रोपेको रहेछ हौ। कहाँ गयो मान्छेहरू, कति राम्रो घर छोडेर बसेको होला। यो रोड त पछि आयो होला नि त उनीहरू गइसकेर होइन, ढिलो आयो हौ विकास, त्यही भएर गयो क्या मान्छेहरू। आमामामा उयो डाँडामा त कत्रो कालो बादल लाग्यो मा,
पर छिर्नुभयो हो, पर कहाँ भनेर
त्यो लारुम्बा।
त्यही बाटो हामी बाटो त।
ओ my God, त्यो बाटो आएको भए त बिजोक हुन्थ्यो क्या हो, पानी पर्दैछ है क्या त्यता। आमामामा कत्रो कालो बादल, ट्याक्सीले फेरि मेरो सातो खायो एकैचोटि। ल एकैचोटि अब झ्याप्प अँध्यारो भयो त यार, बादल ढ्याप्प लाग्यो, बेलुका अँध्यारो हुन आँट्यो जस्तो। अहिले बिहानको 10 बजी
अब पानी पर्यो भने त फेरि बिजोक हुन्छ नि अफ रोडमा त। एकछिन है, थामा थामा। अहिलेसम्म राम्रै थियो, ऊ भएर फेरि घाम लागिरहेछ। यही रोड होला नि यहाँ हामी जानुपर्ने रोड। कत्रो अँध्यारो भयो। नछोडिदेऊ यसरी भन्दै गीत गाउने बेला भयो नि त। आम्मो कान्छा कत्रो बादल हो यो। अनि म चाहिँ फेरि धुलो न सुलो मास्क लाएर हिँड्दै रहेछु क्या, कस्तो ठिस हुन्छ नि घरिघरि खोलेको नि अहिले उप्प गर्मी भइसकिरहेछ, मास्क लगाइरहेको छु क्या, बानी भएछ हौ हिँड्दा। ऊ आयो ट्याक्स आयो, ट्याक्स ट्याउसी आयो, पानीले देला जस्तो छ, माथि हुस्से आयो एकलट। यो टोर्के कुसुन्डे भन्ने ठाउँ होला हौ कान्छा यो हो।
नामले
यो हेलो
निकै झरा रहेछ यहाँ।
वेकमाटार जस्तो छ त यो ठाउँहरू नि।
अब तातो आउनु थाल्यो।
अब तातो आउनु थाल्यो होइन अब चाहिँ। अनि कि यो आमामा ए झरी नझरी यसरी।
त्यसपछि हामी टोर्के कुसुन्डे हुँदै खोलाको बाटो आइपुग्यो। अब यो खोला तरेर चाहिँ दोभान निस्किन्छ है। दोभान भनेको चाहिँ कहाँ भने जुन त्यो लारुम्बाबाट पनि हामी ओह्रालो झर्दा सानो खोलाको एउटा सानो बजार त के बजार भन्नु कि त्यहाँ होटलहरू पसलहरू छ नि, हो त्यो ठाउँ होइन। अनि यहाँबाट जाँदा पनि त्यहीँ भेटिन्छ। त्यो चाहिँ यो नयाँ बाटो र लारुम्बाको बाटोको चाहिँ जङ्सन पर्यो। अनि ठ्याक्क त्यहाँदेखि भनेको त नजिकै छ दमक, कति 20 किलोमिटर जति होला कि कति छ, 10-15 किलोमिटर, 10मा त होइन हौ, 15-20 किलोमिटर जति होला। अनि फाइनली हामी आइपुग्यौँ दोभान। यो दोभानमा हेर्नु धेरै त छैन, पहिला त मुनि मुनि पनि थियो घरहरू, बाढीले लग्यो क्या हो कि यो मासतिर निकालेको हो कि पसलहरू रोड यता माथि सरेर। पहिला त यो खोलै खोला जान्थ्यो नि त, ट्याक्सीहरू पनि बर्खाको सिजनमा चाहिँ चल्दैन थियो, उता बुधबारे 6 नम्बर हुँदै जान्थ्यो। अहिले चाहिँ भित्ता भित्तामा बाटो निकालेपछि चाहिँ घरहरू पनि यता माथि निकालेको छ, पसलहरू होटलहरू। अनि फाइनली we are home.
र अहिले हामी घर आइपुगिसकेको छौँ र अब हामी चाहिँ बिहे जानको लागि रेडी हुँदैछौँ पर इटहरी जानको लागि। अनि बुबेले यहाँ लुगा आइरन लगाएको लगायो हुनुहुन्छ, सबै आइरन गरिसक्नुभयो। अनि यता फुपूहरू पनि आउनुभएको छ। यहाँको चाहिँ हाम्रो कान्छी फुपू, हेलो गर्नु। उता चाहिँ माइली फुपू पुरा सुन्दर सुतिराख्नु भएको छ, बिन्दास। अनि म चाहिँ यहाँ छु। अनि अब हामी सबै सामानहरू रेडी गरेर सबैजना रेडी भएर जाने बेलुका पुग्ने गरी। अनि मेन बिहे चाहिँ भोलि हो, त्यसको लागि किप वाचिङ, हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ अब रेडी भइसक्यौँ, लगभग अब त्यो सामानहरू पनि प्याकिङ भइसक्यो अनि जाने हो। अब बाटो त धुलो धुलो होला, त्यही भएर यहाँ फटफट फटफट लुगाहरू लाएर निस्केको। अब त्यहाँ ज्याकेट स्याकेट लाउनु पर्छ। ए ल ल, अब हामी चाहिँ यहाँ भोक लाग्यो, पर्खिँदा पर्खिँदा बुबेहरू पर के के भन्छ, एउटा पार्सल आएको रहेछ माथिबाट सामानहरू, अनि उता इटहरी जाने बाटोमा जानुभएको थियो, सामान रिसिभ गर्ने मान्छे आएन रहेछ। अनि हामी यता राजस्व ढाटको छेउमा पर्खिरहेको थियौँ, अनि भोक लागेर खाजा खानु पसेको। बुबाहरू त तल आइसक्नु भएछ। अब यहाँ हतार हतार छिटो छिटो खाएर अनि हामी पनि लाग्नुपर्छ। रात पर्नु सुरु भयो कि अँध्यारो अँध्यारो भइरहेछ। अब खासै बिहा हिँडेको। ए मिठो छ ससेज।
के को ससेज हो?
यो चाहिँ किमा नुडल है, चिकन। बिहे घरमा स्पिकर रहेछ, यता चाहिँ रहेछ स्टेज सेटअप गरेको छ। अनि यहाँ आँप पनि फलेको रहेछ। यता भनेको एन्ट्री गेट। अनि अघि हामीले खाना खाएको ठाउँ चाहिँ यो साइडमा हो, यहाँ सबै बन्द नै गर्ने होला। अनि यहाँ आँप देखाउँछु म तपाईँहरूलाई, म्याङ्गो भोलि बिहान उठेर टिपेर साँधेर खाने हो यो।